नेपाल प्रकृति र संस्कृतिको अलौकिक संरचनासँगै विश्वमाझ सुन्दर मानचित्रमा परिचित छ। यहाँका भूगोलमा आफ्नै खाले विशेषतासँगै बेग्लै पहिचान भेटिन्छ। यसैको सुन्दर नमुना हो चन्द्रागिरी नगरपालिका। प्रकृतिको अनुपम सौन्दर्य स्वरूप, परम्परागत एवं मौलिक संस्कृतिको माधुर्यता, पौराणिक कालमा देवभूमि रहेको कथा किंवदन्ती, बाइसे चौबिसे राज्य हुँदै नेपाल एकीकरणपछि पनि विभिन्न कालखण्डमा स्थापित किल्लासँगै यस भूमिको धार्मिक, पौराणिक, ऐतिहासिक तथा पर्यटकीय छुट्टा छुट्टै पहिचान छ। चन्द्रागिरी नगरपालिका नेपालको बागमती प्रदेश स्थित काठमाडौँ जिल्लामा रहेको छ। समुद्री सतहदेखि 2552 मिटरको उचाइमा अवस्थित चन्द्रागिरी काठमाडौँ जिल्लाकै ठूलो नगरपालिका हो। 43.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको चन्द्रागिरी नगरपालिकाको पूर्वतर्फ काठमाडौँ, किर्तिपुर र दक्षिणकाली नगरपालिका जोडिएको छ भने पश्चिममा धुनीबेसी नगरपालिका धादिङ, उत्तरमा नागार्जुन नगरपालिका काठमाडौँ र दक्षिणमा मकवानपुरको थाहा नगरपालिका र इन्द्र सरोवर गाउँपालिका जोडिएको छ। चन्द्रागिरी नगरपालिकामा 11 गाउँ विकास समिति र 15वटा वडाहरू छन्। चन्द्रागिरी भन्नासाथ पछिल्लो समय नेपालकै मुख्य पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित चन्द्रागिरी हिल्सको चर्चा हुन्छ। यद्यपि चन्द्रागिरी नगरपालिकाभित्र दर्जनौं धार्मिक शक्तिपीठ एवं ऐतिहासिक महत्त्वका स्थलहरू छन्, जसले समग्र चन्द्रागिरी नगरपालिका नै मुख्य पर्यटकीय केन्द्रका रूपमा अगाडि बढिरहेको छ। चन्द्रागिरी नगरपालिकामा सबै समुदायको मिश्रित बसोबास रहे पनि नेवार समुदायको बाहुल्यता देखिन्छ। त्यसैले पनि समय समयमा देखाइने विभिन्न खाले नेवारी जात्रा संस्कृतिले यहाँको सम्पदामा बेग्लै रौनकता थपेको छ। सात गाउँको जात्रा यहाँ लाग्ने जात्रा मध्ये बृहत मानिन्छ। तीन थानामा रहेको विष्णुदेवी मन्दिर, जहाँ हरेक वर्ष मङ्सिर शुक्ल पक्ष दशमी तिथिका दिन सात गाउँ जात्राको रौनक देख्न सकिन्छ। सतुङ्गलको विष्णुदेवी मन्दिरमा मङ्सिर शुक्ल अष्टमीदेखि नै सुरु हुने जात्रा दशमीका दिन विधिपूर्वक तीन थानाको विष्णुदेवी मन्दिरसम्म आइपुग्छ। किर्तिपुर, मच्छेगाउँ, बोसीगाउँ, लोखा, सतुङ्गल, पाँगा र नगाउँमा विष्णुदेवी र भैरवका रूपमा रहेका सन्तानहरू मङ्सिर शुक्ल दशमीका दिन तीन थाना स्थित आमा विष्णुदेवीलाई भेटी र प्रसाद लिएर भेट्न आउने विशेष प्रचलन स्वरूप यो जात्रा मनाइने गरिन्छ। यस ठाउँमा विष्णुदेवी स्वयं प्रकट भएको धार्मिक मान्यता छ भने यहाँ कुँदिएका मूर्तिहरू प्राचीन राजा यलम्बरको पालामा निर्माण भएको आकलन गरिन्छ। पहिले खुला आकाशमुनि रहेको यस स्थलमा विक्रम सम्वत 2033-34 सालमा मन्दिरको स्वरूप निर्माण गरिएको हो। यहाँ स्थित विष्णुदेवीको मूर्तिलाई शक्तिको प्रतीकका रूपमा पूजा गरिँदै आएको छ। यहाँ आयोजित जात्रामा सहभागी भएमा रोग व्याधिबाट मुक्त भई पारिवारिक सुख समृद्धि प्राप्त हुने विश्वास रहिआएको छ। धार्मिक पर्यटन प्रवर्धन एवं विस्तार योजनासँगै अहिले यस क्षेत्रलाई थप आकर्षक र व्यवस्थित बनाउनका लागि विशेष परियोजना अनुरूप पूर्वाधार निर्माणको काम भइरहेको छ। पौराणिक एवं लोककथासँगै प्रसिद्धि कमाएको मत्स्यनारायण मन्दिर धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 9 स्थित यस मन्दिरमा प्रत्येक 3 वर्षमा अतिरिक्त महिना अर्थात् मलमासमा पुरुषोत्तम मेला लाग्ने गर्दछ। मेलामा भगवान विष्णुको पूजा आराधना गर्न नेपाल तथा भारतबाट लाखौं भक्तजन आउने गर्दछन्। पुराण अनुसार भगवान विष्णुका 10 अवतार मध्ये मत्स्य अवतार एक हो। यही थलोमा भगवान विष्णुले मत्स्य नारायणको अवतार लिएको जनकथन छ।
श्री मत्स्यनारायण चाहिँ परम्परादेखि नै हेर्दाखेरि यसको चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न चाहिँ किंवदन्तीहरू महत्त्व हुँदै आएको हामी पाउँछौँ। अब सरसर्ती यसलाई हेर्दाखेरि चाहिँ काठमाडौँ तल हुँदाखेरि नै तीर्थस्थल भएको, अनि तपाईँको लिच्छवी कालमा मन्दिर बनेको, मल्लकालमा संरक्षणहरू भएको, त्यसै गरी शाहवंशमा चाहिँ जात्रा पर्वहरू चल्ने अनि दर्शन गर्न आउने भक्तजनहरूको धेरै भिड हुने चाहिँ हामीले पाउँछौँ।
यहाँ 4000 वर्ष अगाडि नै पोखरी रहेको तथा 1700 वर्षअघि मन्दिर निर्माण भएको भनिन्छ। गोपाल वंशको राज्यकालमा यहाँ कुवाको अस्तित्व देखिएको र मन्दिरको निर्माण कार्य चाहिँ लिच्छवी कालमा भएको ऐतिहासिक तथ्य भेटिन्छ। विभिन्न कालखण्डमा यहाँ कुदिएका शिलालेखहरूबाट पनि यसको पुष्टि हुन्छ। मत्स्यनारायण मन्दिर घण्टा आकारको पौराणिक तथा कलात्मक शिखर शैलीमा बनेको छ। मन्दिर वरिपरि 14वटा कलात्मक धारा छन्। धाराको पछाडिपट्टि प्रत्येक पर्खालमा विष्णुको रूपका मूर्ति छन्। मन्दिर अगाडि शिलामा स्तुतिसहित गरुड हनुमान र शिवलिङ्ग देख्न सकिन्छ। मलमास महिनामा यहाँ भगवान नारायणको अवतरण हुने भएकाले यहाँ आएर पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुन्छन् भन्ने धर्मग्रन्थमा उल्लेख छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 स्थित मातातीर्थ कुण्ड पौराणिक एवं धार्मिक तीर्थस्थलको रूपमा प्रख्यात छ। वैशाख कृष्ण पक्ष औँसीका दिन यहाँ स्नान गर्नेहरूको ठूलो मेला नै लाग्ने गर्दछ। आमा जीवित नहुनेहरूले यस दिन कुण्डमा स्नान गरेपछि आफ्नी आमाको मुक्तिको कामना गर्दै तर्पण दिन्छन्। यो दिन कुण्डमा हेर्दा दिवंगत माता प्रसन्न भई दिएको आशीर्वादको प्रभावले छोराछोरीहरू जनधनले सम्पन्न भई सुख भोग गर्न पाउँछन् भन्ने विश्वास छ। किंवदन्ती अनुसार गाई चराउन पुगेका एक गोठालाले प्यास लागेपछि कुण्डबाट पानी लिँदा आफ्नी आमाको आकृति देखे। त्यसपछि उनले आमासँगै जाने इच्छा गरी घर फर्कन नमानेपछि आमाले तिमी हामीसँग जान मिल्दैन, बरु मेरो दर्शन गर्न प्रत्येक वैशाख औँसीको दिन आउनु भनेर छोरालाई घर फर्काइन्। त्यही बेलादेखि हरेक वर्ष यहाँ मेला लाग्न थालेको भनिन्छ।
आमाको तीर्थ र आमा पाउने ठाउँ नै माता तीर्थ यस ठाउँमा पाइन्छ। मृत आमालाई भेट्नलाई लाखौँ लाख विश्वका श्रद्धालु भक्तजनहरू सबै यहाँ आउनुहुन्छ र यहाँ आएर सबैले आफ्नो आमाको नाममा श्राद्ध गर्ने, पितृहरू दान गर्ने, संसारभरिका मान्छेले यहाँ आमा पाउँछ भने आएर कोही रुनी कराउने यस्ता श्राद्ध गर्ने, संसार गर्ने गर्दछन्।
स्वस्थानी व्रतकथा अनुसार यो तीर्थमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको थियो। यहाँ आएर शास्त्रोक्त विधिपूर्वक गरिने कर्मकाण्डबाट मृत आत्माले मोक्ष पाउने तथा सन्तानले जीवनभर सुख सन्तोष पाउने जनविश्वास छ। यस क्षेत्रमा धार्मिक पर्यटन पूर्वाधारसँगै माता तीर्थ कुण्ड पदमार्ग, फन पार्क, ज्येष्ठ नागरिक पार्क, व्यवस्थित पिकनिक स्पट लगायत निर्माणसँगै पर्यटन मार्फत समृद्धिको योजना तय गरिएको छ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 स्थित दहचोक र इन्द्रदह धार्मिक पर्यटकीय स्थलको रूपमा परिचित छ। यहाँ भगवान इन्द्रलाई पूज्ने आश्चर्यको शैली छ। पौराणिक कालमा भगवान इन्द्रले सो ठाउँमा पारिजातको बिरुवा र काँक्रो चोरेको हुनाले स्थानीयले समातेर चोर भनी कुण्डको यही मौलामा बाँधेको कथा छ। पछि त्यही ठाउँलाई पवित्र इन्द्रभूमिको रूपमा पूज्न थालिएको हो। यसैगरी अर्को घटनामा भगवान इन्द्रलाई शरीरभरि 1000 योनि उत्पन्न होस् भनी ऋषिमुनिको श्राप परेपछि आत्तिएका इन्द्रले ब्रह्मदेव सामु गुहार गर्न पुगे। दहचोकमा 1000 दिन तपस्यासँगै प्रत्येक दिन सोही क्षेत्रमा पर्ने यक्षघाटमा स्नान गरेमा हरेक दिन एक योनि श्रापबाट मुक्त हुने बताएपछि सोही अनुरूप गरी श्राप मुक्त भएका थिए। यसरी इन्द्रदहमा स्नान गरेमा दुष्कर्मको दोषबाट मुक्त हुन्छ भन्ने विश्वाससँगै हरेक वर्ष भाद्र पूर्णिमाको दिन इन्द्रदह मेला लाग्ने गर्दछ। देवताहरूको वास भएको यस स्थान देवचोकबाट अपभ्रंश भएर दहचोक भएको पनि भन्ने इतिहासमा पाइन्छ। दहचोकको अर्को विशेषता काजी कालु पाण्डेको ऐतिहासिक समाधि स्थल हो। पृथ्वीनारायण शाहका अत्यन्तै विश्वासपात्र मानिने कालु पाण्डे सैनिक, प्रशासनिक र कूटनैतिक क्षेत्रमा निकै अब्बल थिए। पाण्डेको नेतृत्वमा सबै युद्धहरू कौशलपूर्ण तरिकाले कूटनैतिक हिसाबले जितिएको थियो। तर किर्तिपुरको आक्रमणमा पृथ्वीनारायण शाहले नमान्दा हार हुन पुगेका थिए। अन्तत नेपाल एकीकरणका अभियन्ता गोर्खाली फौजका सेनापति कालु पाण्डेले विक्रम सम्वत 1814 जेठ 19 गते किर्तिपुर लडाईँको क्रममा शहादत प्राप्त गरे। युद्धमा उनीसहित 400 गोर्खाली सैनिकले वीरगति प्राप्त गरेका थिए। पाण्डेकै इच्छा बमोजिम शवलाई इन्द्रदह स्थित गोर्खा देखिने ठाउँमा लगेर दाह संस्कार गरियो। काजी कालु पाण्डेको यस समाधि स्थलमा पाण्डेको शालिग राखिएको छ। ऐतिहासिक महत्व तथा प्रकृतिको सुन्दर दृश्यावलोकनका लागि आन्तरिक तथा बाह्य पर्यटकको चाप यहाँ बढ्दो छ। यसैगरी दशैं फुलपातीका दिन विशेष पूजाआजा हुने कोतघर, मन्दिर आदिले यस क्षेत्रको सौन्दर्यता बढाएको छ। पर्यटकको आकर्षण बढ्न थालेसँगै यहाँ सुविधा सम्पन्न रिसोर्ट, होटल सञ्चालनमा आएका छन्। अहिले सुन्दा आश्चर्य लाग्छ, करिब 90 वर्ष अघि काठमाडौँमा रेल चल्थ्यो। प्रथम विश्वयुद्धमा नेपालले इस्ट इन्डिया कम्पनी सरकार अर्थात् ब्रिटेनलाई सघाएको गुण बापत अङ्ग्रेज सरकारले नेपालमा यातायात सेवा सुरु गर्न सहयोग गर्यो। तत्कालीन श्री 3 चन्द्र शमशेरले धोरसिंह माता तीर्थ रोपवे, अमलेखगञ्ज भीमफेदी सडक मार्ग तथा अमलेखगञ्ज रक्सोल रेलमार्गको निर्माण गराए। चन्द्र शमशेरले विक्रम सम्वत 1980को दशकमा रक्सोल अमलेखगञ्ज रेलमार्ग निर्माण गर्न लगाएका थिए। यसैगरी उपत्यकामा सामान ओसार पसार गर्नका लागि गुर्जुधारादेखि टेकुसम्म करिब 9 किलोमिटर रेलमार्ग निर्माण भई रेल सञ्चालन गरिएको थियो। अप्ठ्यारो भूबनोटमा चुनौतीपूर्ण यात्रा एवं त्रिभुवन राजपथको निर्माणपछि 2018 सालदेखि रेलमार्ग पूर्ण रूपमा बन्द भयो। रेलको इन्जिन र डब्बा टेकु लगेर थन्काइएका थिए। 30को दशकसम्म पनि रेलका डिब्बाहरू टुँडी खेलमा देखिन्थे भने लिकहरू उक्काइए, जुन कालान्तरमा लोप भएर गयो। विक्रम सम्वत 1988मा भीम शमशेरको पालामा रेल गुड्न बल्खु खोलामाथि बनाइएको पुलमा राखिएको साइन बोर्ड अहिले चन्द्रागिरी 15 नम्बर वडा कार्यालयमा सुरक्षित राखिएको छ। चन्द्र शमशेरले हेटौँडा र भीमफेदीको बीचमा पर्ने धोरसिङबाट काठमाडौँ माता तीर्थ जोड्ने रोपवेको पनि निर्माण गराए। अमलेखगञ्जसम्म रेल र धोरसिङसम्म गाडीले बोकेर ल्याउने सामान माता तीर्थसम्म रोपवेले बोकेर ल्याउने गर्न थाल्यो। विशेष गरी उपत्यकामा खाद्यान्न र सामान ढुवानी गर्न रेल र रोपवे प्रयोग हुन्थ्यो। रोपवेका केही लच्छाहरू अहिले पनि देख्न सकिन्छ। ऐतिहासिक एवं धार्मिक महत्व बोकेको चन्द्रागिरी हिल्स अर्थात् चन्द्रागिरी डाँडा पछिल्लो समय स्वदेशी तथा विदेशी पर्यटकको मुख्य रोजाइ बन्दै गएको छ। संघीय राजधानी काठमाडौँबाट दक्षिण पश्चिम क्षेत्रमा अवस्थित चन्द्रागिरी डाँडाबाट काठमाडौँ उपत्यकाका साथै धादिङ, नुवाकोट, मकवानपुर लगायत मनोरम दृश्यावलोकनसँगै यहाँ विकास भएको एकीकृत पर्यटकीय संरचनामा रमाउन पाउने भएपछि पर्यटकको आकर्षण बढेको हो। फेदीमा बसेको उपत्यका सहर, त्यसमाथि हरियाली जंगलको घुम्टोसँगैको शिवपुरी डाँडा र शिरमा टल्किरहेको गौरीशङ्कर, लाङटाङ, मनास्नु लगायत बादलले ढाकेका हिमालयका टाकुराहरूको दृश्यावलोकनले प्राकृतिक सौन्दर्यको उन्मादसँगै जो कोहीको हृदय मोहित बनाउँछ। चितलाङ, कुलेखानी जलविद्युत आयोजना, चिसापानी गढी जस्ता महत्व बोकेका स्थानहरू नियाल्न सकिने प्रकृतिको एक सुन्दर किल्ला पनि हो। शाहवंशीय राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियानमा यही चन्द्रागिरी डाँडाबाट अवलोकन गरी काठमाडौँ उपत्यका एकीकरणको सोच बनाएका थिए भन्ने ऐतिहासिक तथ्य नेपाल राज्य निर्माणको इतिहासमा भेटिन्छ। त्यसैले यही डाँडामा पृथ्वीनारायण शाहको शालिग पनि निर्माण गरिएको छ। त्यसबेला पृथ्वीनारायण शाहले यही मन्दिरमा दर्शन गरी एकीकरण अभियानमा लागेका थिए भनिन्छ। चन्द्रागिरीमा अवस्थित भालेश्वर महादेवको मन्दिर यहाँको अर्को आकर्षण हो। यहाँ साक्षात महादेव उत्पत्ति भएको किंवदन्ती रहेकाले पनि धार्मिक महत्त्वका कारण धेरै नेपाली तथा भारतीय नागरिक आउने गरेका छन्।
हामीले भालेश्वर महादेवको इतिहास हेर्दाखेरि दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवाधिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा यस ठाउँमा चन्द्रगिरीमा आएर सतीदेवीको भाल अर्थात् निधार अङ्ग पतन भएर चाहिँ भालेश्वर महादेवको उत्पत्ति हुनुभएको छ। यस भालेश्वर महादेव मन्दिरको विशेष महिमा भनेकै एउटा जे कुरा माग्छौँ, जे भाकल गर्छौँ त्यो चाहिँ पुरा नै हुन्छ। अब हाम्रो यस मन्दिरमा चाहिँ विशेष पूजाहरू हुन्छ। यहाँ चाहिँ भिडभाड भनेको अब श्रावणको महिना लाग्दैछ, श्रावणमा एकदम धेरै भिड हुन्छ। अनि शनिबारको दिन भिड हुन्छ, सार्वजनिक बिदा शनिबार लगायत अब दसैँ तिहारको टाइममा वैशाख महिनाहरूमा विशेष भिडभाड हुन्छ। अब शिवरात्रिमा विशेष शिवजीको मन्दिर भएको कारणले शिवरात्रिमा पनि एकदमै भिड हुन्छ।
चन्द्रागिरी सुरुमा चन्दनागिरी रहेको बेग्ला बेग्लै किंवदन्ती रहेको छ। प्राचीन कालमा बाणासुर राक्षसले आफ्नी बहिनी प्रभावतीको नाममा श्रीखण्ड अर्थात् चन्दन मात्रै रोपेर बगैँचा बनाइदिएका थिए, त्यसैले चन्दनागिरी भनिन्थ्यो। यस गिरीमा बसेका बेला देवी पार्वतीले बासनादार काठ चन्दन दलेकी हुनाले यसको नाम चन्दनागिरी रहेको अर्को किंवदन्ती छ।
2224 राज्यताका काठमाडौँ बस्ने चार भन्ज्याङ छन् भनिन्थ्यो। पूर्वको साँगा, दक्षिणको फर्पिङ, पश्चिमको पाँचमाने र उत्तरको पाटे भन्ज्याङ। यसैगरी चन्द्रागिरी चाहिँ पाँचौं भन्ज्याङका रूपमा महत्त्वपूर्ण नाका बनिरह्यो। यही भन्ज्याङले भारत हुँदै बाँकी विश्वलाई जोड्थ्यो। विक्रम सम्वत 2073मा चन्द्रागिरी हिल्स लिमिटेडले व्यावसायिक रूपमा केबल कार सञ्चालनमा ल्याएसँगै चन्द्रागिरी डाँडाबाट प्रकृतिको अनेकन स्वरूप नियाल्ने यात्रा सहज बनाइदिएको छ। पर्यटकीय आकर्षणलाई मध्यनजर गर्दै चन्द्रागिरी हाइकिङ रुट समेत विस्तार गरिएको छ भने एडभेन्चरका रूपमा जिप लाइन, साइकल लाइन, बाल उद्यान सञ्चालनमा छन्। यसैगरी सुविधा सम्पन्न चन्द्रागिरी हिल्स रिसोर्टसँगै विकसित पूर्वाधारहरूले यहाँको प्राकृतिक मनोरमतामा अझ रोमाञ्चकता थपेको छ। काठमाडौँदेखि वीरगञ्जसम्म जोड्ने ऐतिहासिक त्रिभुवन राजपथको शिलान्यास पनि यहीबाट भएको थियो। तीन थाना स्थित शिलालेख यसको स्पष्ट प्रमाण हो। विक्रम सम्वत 2013 सालमा त्रिभुवन राजपथ निर्माणपछि राजा त्रिभुवनको स्मरणमा थानकोट स्थित त्रिभुवन पार्क निर्माण गरी संरक्षित गरिएको छ। यसले नेपाली इतिहास बोध गराउँछ। सडक मार्गबाट राजधानी भित्रिने मुख्य नाका थानकोट तथा राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्ग यही भित्र पर्दछ, जुन समग्र मुलुककै लागि विशेष महत्त्व राख्ने क्षेत्र हुन्। नेपालमा पहिलो पटक भू उपग्रह प्रविधिको अभ्याससँगै सन् 1982मा स्थापना भएको सगरमाथा भू उपग्रह केन्द्र चन्द्रागिरी क्षेत्रमै रहेको छ। यसरी पर्यटकीय गन्तव्यको मुख्य केन्द्र बन्दै गइरहेको चन्द्रागिरी नगरपालिका धार्मिक, ऐतिहासिक, सामरिक हरेक दृष्टिबाट विशेष छ।
वास्तविक रूपमा चन्द्रागिरी नगरपालिका आदिमकालदेखि नै काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहिआएको र यहाँ प्रमुख 4-5वटा चाहिँ धार्मिक स्थलको रूपमा महत्त्वपूर्ण रहिआएको अवस्था छ। जसमा मत्स्यनारायणको मेला लाग्छ जुन 2 वर्षको मलमासको मेलामा, त्यहाँ चाहिँ विष्णु अवतारले मत्स्यनारायण धारण गरेको जुन अवस्था छ त्यसमा चाहिँ लगभग 25 लाखभन्दा बढी भक्तजनहरू चाहिँ त्यो धार्मिक मेलामा समावेश हुनुहुन्छ। दोस्रो छ हाम्रो नेपालको एकमात्र आमाको मुख हेर्ने स्थल मातृतीर्थ मेला लाग्छ हाम्रो। त्यो मातृतीर्थ तीर्थस्थलमा चाहिँ त्यहाँ पनि दशौँ लाख भक्तजनहरू हरेक वर्ष चाहिँ आमाको मुख हेर्ने दिनमा आफ्नो आमाको सम्झनामा त्यहाँ चाहिँ तीर्थयात्रीहरू आउने गर्छन्। तेस्रो छ हाम्रो इन्द्रदह, जहाँ चाहिँ भगवान् इन्द्रले पनि प्रवेश गरेको, त्यहाँ चाहिँ एउटा आफ्ना मृत आत्माहरूको चाहिँ शान्तिको लागि र सम्झनाको लागि त्यहाँ पनि मेला लाग्छ हरेक वर्ष, लाखौँ भक्तजनहरू त्यहाँ पनि आउनुहुन्छ भने अर्को हाम्रो यो स्थानीय 7 गाउँलेको जात्रा हुने स्थल छ जुन विष्णुदेवी मन्दिर, त्यहाँ विष्णुदेवी मन्दिरमा चाहिँ किर्तिपुर पाँगा सहितका चन्द्रागिरी नगरपालिकाका अधिकांश वडाहरूमा भएका प्राचीन ऐतिहासिक धार्मिक स्थलको रूपमा रहेको त्यहाँ मेला लाग्ने चलन गर्छ र त्यहाँ चाहिँ जात्रा पर्व हुन्छ हाम्रो। त्यसमा हरेक वर्ष त्यहाँ चाहिँ दशौँ लाख भक्तजनहरू चाहिँ त्यहाँ मेलामा समावेश हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकामा अहिले भालेश्वर मन्दिर पनि एउटा महत्त्वपूर्ण रहेको छ। स्वस्थानीमा उल्लेख भएको निधार पतन भएको ठाउँ जुन उल्लेख भएको छ त्यसमध्येमा त्यो एक स्थल पनि पर्छ। त्यसमा हाम्रो कल्पेश्वर, फतेश्वर पनि छ बलम्बु थानकोटमा। त्यो बाहेक पनि अहिले चर्चित रूपमा रहेको चन्द्रागिरी केबल कारको हिल्स जुनमा चलेको छ त्यसले अझ बढी त्यसले चाहिँ प्रचार प्रसारमा गएको छ भन्ने मलाई लाग्छ। यसरी ऐतिहासिक रूपमा रहेको महत्त्वपूर्ण धार्मिक स्थल बाहेक थानकोट जात्रा, बलम्बु जात्रा, किसिपिरी जात्राहरूले पनि आफ्नो महत्त्व छुट्टै बोकेको छ। त्यसमा ऐतिहासिक परम्परागत मौलिक जात्राहरू पर्वहरूले पनि हाम्रो ऐतिहासिक धार्मिक संस्कृतिको महत्त्व झल्काउँछ। त्यो एउटा धार्मिक पर्यटकको रूपमा वार्षिक रूपमा दशौँ लाख भक्तजनहरू पर्यटकहरू धार्मिक पर्यटकको रूपमा हाम्रो नगरपालिकामा आइरहेको चाहिँ प्राचीन कालदेखि नै चलिआएको छ।
यसभित्र निहित विविधताको संरक्षण र सम्वर्धनसँगै पर्यटन विकास र विस्तारका लागि नगरपालिकाले पनि विशेष गुरुयोजनासहित पूर्वाधार निर्माणमा लगानी बढाएको छ।
नगरपालिकाले प्रमुख स्थलको रूपमा लगेको चाहिँ हामीले नगर गौरवको योजना पनि लगेका छौँ। जस्तो धार्मिक स्थललाई प्रमुख नगर गौरव पनि लगेका छौँ, जस्तो मच्छेनारायण मन्दिर परिसर, मातातीर्थ मन्दिर परिसर, ऐतिहासिक इन्द्रदह मन्दिर परिसर, क्षेत्र परिसर र विष्णुदेवी मन्दिर परिसर जहाँ सात गाउँ जात्रा त्यो परिसरलाई नगर गौरवको योजना राखेर हरेक वर्ष हामीले करोडौँ रुपियाँ रकम चाहिँ वार्षिक रूपले निरन्तर प्राप्त हुने गरेर ती योजनाहरूलाई चाहिँ धार्मिक पर्यटक क्षेत्रमा लगेका छौँ भने त्यसबाहेक अरू पर्यटक क्षेत्र मनोरञ्जन गर्ने र भ्रमण गर्ने लागेका पर्यटक क्षेत्र त्रिभुवन पार्कलाई छ, जुन त्रिभुवन पार्क यसपटक पनि हामीले 3 करोड रुपियाँ त्यहाँ राखेका छौँ। त्यसबाहेक नगरपालिका अर्को आफ्नै नयाँ पार्कहरू जस्तो बाह्रभन्ज्याङमा गएपछि विशेष नगरची पार्क नयाँ ढङ्गले बनाएका छौँ। त्यस्तै गरी अब मातातीर्थको ज्येष्ठ नारी पार्क, फन पार्क लगायतका विभिन्न पार्कहरू पनि हामीले चाहिँ पर्यटक क्षेत्रलाई स्तरीकरण गर्ने कामहरू लगेका छौँ भने पर्यटकीय क्षेत्रमा पहुँच मार्ग निर्माण गर्नको लागि बाटो निर्माण गर्ने, बाटो ढलान गर्ने, खानेपानीको व्यवस्थापन गर्ने, सेटहरू निर्माण गर्ने कामहरू पनि हामीले बिस्तारै त्यो विचार गर्दै लगेका छौँ भने अहिले चाहिँ नगरपालिकाले यो हेभन डाँडा भन्छौँ, त्यसलाई घैरेन डाँडा भन्छौँ, त्यो ठाउँलाई पनि हामीले पर्यटनको व्यवस्थापन गर्न पचासौँ लाख रुपियाँ रकम त्यहाँ छुट्याएका छौँ र जहाँ पर्यटकहरू बढी आकर्षित रूपले त्यहाँ भेला हुने सम्भावना रहेको छ र गइरहेको अवस्था छ त्यो ठाउँलाई पनि हामीले महत्त्वपूर्ण ढङ्गका साथ पूर्वाधार विकास गर्ने क्रममा अगाडि ल्याएका छौँ। अहिले वन समितिहरूसँग पनि समन्वय गरेर हामीले अहिले एउटा हर्बल प्लान्टको चाहिँ एउटा उद्यान पनि बनाएका छौँ, हामीले त्यो गार्डन पनि बनाएका छौँ। त्यसमा हामीले आयुर्वेदिक हस्पिटल स्थापना गरेका छौँ। नगरपालिकामा आयुर्वेदिक हस्पिटलको स्थापना चाहिने आवश्यकीय वनस्पति, जडीबुटीका वनस्पतिहरूलाई छुट्टै उद्यान बनाएका छौँ हामीले 22-23 रोपनी जग्गामा। हामीले प्राचीन चिकित्सा पद्धतिको पनि एउटा अवलोकन गर्ने एउटा पर्यटन त्यो एउटा स्वास्थ्य पर्यटनको रूपमा पनि हामीले खोजिरहेका छौँ। बिस्तारै हामीले अब यो well equipped maternity satellite hospital स्थापना गरेका छौँ, त्यो स्वास्थ्य पर्यटकको रूपमा पनि हामी लाँदैछौँ। त्यही कारण एउटा खालि प्राकृतिक दृश्य, धार्मिक दृश्य, ऐतिहासिक दृश्य अध्ययनको लागि मात्रै होइन कि हामी स्वास्थ्यको, शिक्षाको अन्य किसिमबाट पनि यो क्षेत्रमा चाहिँ नगरपालिकामा बढीभन्दा बढी नागरिकहरू उपस्थित भइदिएर हाम्रो यो क्षेत्रको पर्यटकको विकास गरेर यहाँका होटल, रिसोर्ट, यहाँका स्थानीय उपजहरू बिक्री वितरण लगायतका दृष्टिकोणबाट चाहिँ यहाँ आयोजन गर्न सक्ने वातावरण तयार गरेर समृद्ध चन्द्रागिरी नगरपालिका बनाउने तर्फमा चाहिँ हामी अग्रसर छौँ।
समग्रमा चन्द्रागिरी क्षेत्र प्रकृति र संस्कृतिले शृङ्गारिएको प्रविधि मैत्री सुन्दर बगैँचा हो, जहाँ प्राचीन देवभूमिका कथा किंवदन्तीदेखि लिएर 21औं शताब्दीको प्रविधि र विकासको मिठासपूर्ण सम्मिश्रण अनुभूति हुन्छ। समय र प्रकृतिका विविध आयामहरूमा रमाउन चाहने जो कोहीका लागि चन्द्रागिरी छुटाउनै नहुने मुख्य पर्यटकीय गन्तव्य हो।